नेपालीहरूको ट्विन टावर, बुर्ज खलिफा, यता यो पेरिस टावर, अनि उता छ के लन्डन ब्रिज भनेर चाहिँ अहिले झ्याक्ने हो। कहिले सुध्रिन्छ हौ नेपालीहरू, कहिले बुद्धि आउँछ र? अनि यी यस्तै बुर्ज खलिफा, ट्विन टावरहरू झल्को दिने खालको चाहिँ अब दमक भ्यू टावर थियो, Damak commercial building business complex. त्यो त तिमीहरूले डढाइहाल्यौ। बनेको दिनदेखिको बनिसकेकोसम्म चाहिँ नेगेटिभ नकारात्मक समाचार बनाई बनाई चाहिँ आखिरमा डढाएर छाडे यार दमक भ्यू टावर है। अब धरहरा पनि डढाउ, रानी पोखरी पनि डढाउ, दरबार हाई स्कुल पनि डढाउ, सबै डढाउ। अनि यस्तै फ्लेक्सले बनाएको चाहिँ बिल्डिङहरू बनाऊ नक्कली, अनि यसरी टिकट काटेर चाहिँ हेर इन्डियनहरूले आएर यसरी बनाइदिन्छ फ्लेक्सको चाहिँ नक्कली हो। अनि दुनियाँभरिको रेडियोमा टिभीमा प्रचार दियो। अनि त्यसपछि गएर अनि आऊ 100 रुपियाँ 200 रुपियाँको टिकट काट, अनि आएर हेर, अनि यस्ता अखाद्य वस्तुहरू खाऊ, बिमारी हौ, अनि हस्पिटलतिर दौडा। अब यी ल दिदी ल भाइरल भयो ल, तपाईँहरूको ध्यान चाहिँ होइन मेरोमा चाहिँ भाइरल हुन्छ ल। अब मेरो युट्युबमा चाहिँ भाइरल हुने भयो अब तपाईँहरू चाहिँ। अब ल मलाई यहाँ आउँदै गर्दा साह्रै यो फोहोर व्यवस्थापन हेरौँ न, यो बोतलहरू, अब मान्छे पनि सचेत हुनुपर्ने हो। यो के भन्छ यो डस्टबिनहरूको व्यवस्था गर्दै हुन्थ्यो क्या, जहाँ कहाँ छ धुइँ के हो यो। अब यिनले जानेछ पैसा कमाउनलाई यार, पैसा कमाउँछ यिनीहरूसँग सिक्नुपर्छ यिनलाई यार। कति लिँदो रहेछ बहिनी त्यो, कति लिँदो रहेछ एउटाको जुन लगायो भने ल? अनि यो हो नि त कमाउने तरिका। कति दिनसम्म टिक्छ यो? एक हप्ता, एक हप्तामा 50 रुपियाँ स्वाहा। पैसा नेपालीसँग टन्नै छ अब। अब गीतहरू बजिरहेको छ, अब सायद कपिराइट आउँछ कि। यहाँ चाहिँ यो धराने बुङ्गुर हो है, धराने बुङ्गुरको चाहिँ पुरा सेकुवा बनिरहेको छ है ल, एलियस फाट।
अमेरिका पार्कको चाहिँ देखियो क्या यहाँ, स्पाइरल पोटेटो रहेछ क्या। कसरी हो भाइ यो? कसरी हो सबै? एउटाको 100 रुपियाँ हो, सबै आलु है, 100 रुपियाँ रहेछ। यो फुल स्पाइसी हो, पुरै स्पाइसी हो, एकदम फुल स्पाइसी हो यो। के हो यो चाहिँ? बेसन र यो फुड कलरहरू मिक्स गरेर। कहाँ छ यो रेस्टुरेन्ट नै छ? रेस्टुरेन्ट छ बाहिर? यहीँ मात्रै हो, आफै हो? यसो रहेछ क्या। अब इलेक्ट्रिकलको रहेछ ल, ट्याक्कै यसमा है। किन लाज लाएर? लाज लाएर? ए।
खुसी पार्थे खाएर म। ल है, चल्नु पर्ने धेरै होला साना ठुला झुम्काहरू, झुम्काहरू। ल है, अन्तिम मेरो प्रस्तुति सबैजना तयार। अहिले त हजुरहरूले गाउनुहुन्छ भनेर छोडेको है। रमाइलो भएको छ? अझै नाच्ने हो? ल अन्तिम एकछिनमा दोहोरी गाउन आउँछु है त। है ल, सबैजनालाई धेरै धेरै धन्यवाद छ, सबैजना नाचेर साथ दिनुभयो। एकछिनमा मन्जु दिदीसँग धमाधम दोहोरी गाउनेछु। कसले जित्छ कसले हार्छ यहाँले सबैजना छुटाउनुहुन्छ, हुन्छ कि हुँदैन?
ल।
Thank you so much हाम्रो सन्दीपजीको लागि एकचोटि सबैजनाले हल्ला गर्नु पर्यो। नाचिरहनु भएको छ नि होइन? रमाइलो भइरहेछ यतातिर रमाइलो। तपाईँ रिसाउनु भएको हो होइन? अनि किन नबोल्नु भएको त? खै त अनि रमाइलो भइरहेछ भन्नुभयो, त्यसरी रिसाउनु पाइँदैन है। हजुर, अब लालपरी खाजा खान जानु भएको छ अरे। खाजा खाएर आएपछि पालो आइहाल्छ नि होइन?
लालपरी नै खोजिरहनु भएको छ नि त। हो, लालपरी खोज्दै गर्नु। आमा दर्शन आराम हुनुहुन्छ? तपाईँ कस्तो राम्रो नाच्नु भएको अघि।
अनि आमाले चिन्नुभयो उहाँ ज्वाइँ हुनेवाला?
ल हेर्नु त कति एक्साइटेड भयो कि। अब यस्तो राम्रो मान्छे पाउँदाखेरि यति एक्साइटेड त हुनु नै पर्यो होइन त मुना?
पर्यो पर्यो, अब आएको कुरा हो भन्ने पर्यो होइन?
पक्कै पनि पर्यो नि। अनि कतिको रमाइलो गर्नुभयो सन्दीपजीले? एकपटक रमाइलो भयो भनेले हल्ला गरिदिनुहोस् त। अनि हाम्रो केटा साथीहरू चाहिँ कता हुनुहुन्छ? अलि नजिक नजिक आउनु। तपाईँहरू त धेरै नजिक आउनुहुन्छ कि नि, पिर परिसक्यो मलाई। पछाडि पछाडि रहनु हुने आमाहरू बुबाहरू।
If you like my video, please like, share and subscribe. Thank you so much.